नमस्कार। वनरक्षकको लिखित परीक्षाको तयारी गर्नुभएका सम्पूर्ण साथीहरूलाई आज मैले नमुना प्रश्नहरू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। यो चाहिँ मोडल क्वेसन सेट 4 हो। योभन्दा अगाडि मैले तीनवटा मोडल क्वेसनहरू बनाइसकेको छु, हेर्नुहोला। ढिला नगरी म प्रश्नहरू सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 छ, नेपालको सबैभन्दा पहिलो संरक्षित वन कुन हो भन्ने छ। नेपालको सबैभन्दा पहिलो संरक्षित वन अप्सन क को काँक्रे बिहार सुर्खेतको हो। प्रश्न नम्बर 2 छ, राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गरेको संरक्षण क्षेत्र कुन हो भन्ने छ। अप्सन एमा कमा कञ्चनजङ्घा संरक्षण क्षेत्र, खमा मनास्लु संरक्षण क्षेत्र, गमा अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने छ। यो चाहिँ अप्सन घ मनास्लु पनि हो, अन्नपूर्णलाई पनि राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ अथवा एनटिएनसीले चाहिँ व्यवस्थापन गरेको छ। प्रश्न नम्बर 2 को सही उत्तर अप्सन घ। नेपालमा सबैभन्दा बढी कुन प्रजातिको वन पाइन्छ भन्ने छ। नेपालमा सबैभन्दा बढी पाइने त सालकै हो। प्रश्न नम्बर 4 छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्ने छ। एकदम सजिलो क्वेसन, फेब्रुअरी 2 मा विश्व सिमसार दिवस मनाइन्छ। नेपालमा कुल वन क्षेत्रको कति प्रतिशत कोशी प्रदेशमा छ भन्छ। नेपालको कुलको लगभग 18.80% चाहिँ कोशी प्रदेशमा पर्दछ। वन ऐन 2076 अनुसार कानुनी रूपमा नेपालका वनहरू कति प्रकारमा विभाजन गरिएको छ भन्ने छ। न यसमा नझुक्किनु होला। कानुनी रूपमा चाहिँ विशेष गरेर दुई प्रकारमा विभाजन गरेको छ, एउटा निजी वन, अर्को राष्ट्रिय वन। राष्ट्रिय वनलाई फेरि अरू अरू वनमा सामुदायिक, धार्मिक, कबुलिती यस्ता यस्ता वनहरूमा विभाजन गरिएको छ। तर मुख्य रूपमा चाहिँ कानुनी रूपमा राष्ट्रिय वन र निजी वन गरेर दुई भागमा विभाजन गरिएको छ वन ऐन अनुसार। यार्सा गुम्बाको कुन भाग परेको हुन्छ भन्ने छ। जमिन माथिको भाग, काण्ड, सम्पूर्ण भाग हुन्छ। जमिन मुनि, जमिन माथि सबै भाग चाहिँ यार्सा गुम्बाको प्रयोगमा आउँछ। प्रश्न नम्बर 7 को सही एन्सर अप्सन ग। प्रश्न नम्बर 8 छ, तल दिएका मध्ये छिटो बढ्ने प्रजाति कुन हो भन्ने छ। कटुस, खोटेसल्ला, टुनी, मसला भन्ने छ। टुनी पनि छिटो बढ्ने प्रजाति हो, खोटेसल्ला, कटुस पनि अरू प्रजातिभन्दा त छिटै बढ्छ, तर सबभन्दा छिटो यहाँ भएको मध्ये सबभन्दा छिटो मसला युकालिप्टस बढ्छ। त्यो भएर चाहिँ यसको सही उत्तर अप्सन ग मसला हो। त्यसै गरी 9 नम्बरको प्रश्न छ, तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज सुरुमा गैंडा संरक्षण गर्न स्थापना भएको हो भन्छ, गरिएको थियो भन्ने छ। गैंडा भन्न बित्तिकै त चितवन राष्ट्रिय निकुञ्ज गैंडा सबभन्दा बढी पाइने पनि थियो। सर्वप्रथम चाहिँ गैंडाको संरक्षणको लागि चाहिँ यो राष्ट्रिय निकुञ्ज स्थापना गरिएको हो। छपान गर्दा कतिवटा ब्लेज बनाउनु पर्छ भन्ने छ। दुईवटा हो, एउटा जमिनदेखि 6 इन्च माथि, अर्को चाहिँ ब्रेस्ट हाइटमा, दुईवटा एक आपसमा अपोजिट साइडमा हुनुपर्छ। धार्मिक वन क्षेत्रभित्रको वन पैदावार कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भन्ने छ। कमा व्यापारिक प्रयोजन, खमा धार्मिक प्रयोजन, गमा दुवै भन्ने छ। धार्मिक क्षेत्रको भित्रको वन चाहिँ व्यापारिक प्रयोजनमा चाहिँ प्रयोगै हुँदैन, यो धार्मिक प्रयोजनमा लागि मात्रै प्रयोग गर्नुपर्छ। त्यसैले धार्मिक क्षेत्रभित्रको चाहिँ धार्मिक प्रयोजनमा मात्रै प्रयोग हुन्छ धार्मिक वनको वन पैदावारहरू। त्यसै गरी प्रश्न नम्बर 12 छ, नर्सरीका लागि चाहिने सामग्रीहरू के के हुन् भन्ने छ। माटो, बालुवा, नर्सरी सामग्री सबै हुन्छ। पानी, माटो, बालुवा नर्सरी सामग्री सबै चाहिँ नर्सरीमा चाहिन्छ। त्रिफला भन्नाले के बुझिन्छ भन्छ? हर्रो, बर्रो, अमला भनेको त्रिफला हो। तिनटै फलहरूलाई त्रिफला भनिन्छ। नर्सरी ब्याटको आकार कस्तो हुन्छ भन्ने छ। वर्गाकार, त्रिभुजाकार, आयताकार, कुनै पनि होइन भन्ने छ। यो सही उत्तर हो आयताकार, किनकि नर्सरी ब्याटमा लम्बाइ चाहिँ लगभग 10 मिटर जति हुन्छ अनि चौडाइ चाहिँ 1 मिटरदेखि 1.2 मिटरसम्म मात्रै हुन्छ। स्ट्यान्डर्ड भनेको त्यो हो। छायाको लागि उपयुक्त मानिने प्रजाति कुन हो भन्ने छ। यो क्वेसन सम्भावित क्वेसन छ। पिपल, बर, समी, माथिका सबै भन्ने छ। प्रायः हाम्रो गाउँघरतिर त पिपल मात्रै हुन्छ, पहाडतिर बर पनि हुन्छ कतै कतै, कतै कतै पिपल र बर सँगसँगै पनि देखिन्छ, झुक्किन पनि सकिन्छ। समी भन्ने त धेरैजसो पहाडतिर, पश्चिम पहाडतिर पाइँदैन, तर छायाको लागि पिपल, बर, समी सबै यो उपयुक्त प्रजाति हुन्। गोसाइकुण्ड ताल कुन जिल्लामा पर्छ भन्छ। गोसाइकुण्ड ताल रसुवा जिल्लामा पर्दछ। यो चाहिँ प्रसिद्ध धार्मिक स्थल पनि मानिन्छ। अर्को गोसाइकुण्ड ताल सिमसार क्षेत्रमा पनि, के अरे रामसार साइडमा पनि सूचीकृत ताल हो। प्रश्न नम्बर 17 छ, बाघ गणना 2022 अनुसार सबैभन्दा बढी बाघको सङ्ख्या भएको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। बाघको लागि प्रसिद्ध बर्दिया हो, तर सबभन्दा बढी चाहिँ चितवनमै छ, 128वटा। बर्दियामा दुई तिनवटा कम छ, 125वटा होला सायद। प्रश्न नम्बर 18 छ, बर्दिया राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज प्रसिद्ध भनेको चाहिँ बाघकै लागि हो, पाटे बाघको लागि। स्थानीय समुदायलाई व्यवस्थापन गर्न सुम्पिएको नेपालको संरक्षण क्षेत्र कुन हो भन्ने छ। स्थानीय समुदायद्वारा चाहिँ संरक्षण व्यवस्थापन गर्ने भनेको चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र हो। 20 छ, प्रश्न नम्बर 20, जमिनमा पाइने सबैभन्दा ठुलो स्तनधारी कुन हो भन्ने छ। क्वेसन त सजिलो हो, तर कहिलेकाहीँ झुकिन सक्नु होला। जमिनमा पाइने सबैभन्दा ठुलो स्तनधारी भनेको हात्ती हो। वन क्षेत्रमा वन नियमावली 2079 अनुसार घरपालुवा जनावर संरक्षण गराउन कसले पाउँदैन भन्ने छ। विदेशी नागरिकले पाउँदैन। यसको सही उत्तर अप्सन ग। सबैभन्दा बढी उचाइमा अवस्थित राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यसमा त कुनै डाउटै छैन, सबभन्दा अग्लो हिमाल सगरमाथा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जमा पर्छ। त्यो भएर चाहिँ सबभन्दा बढी उचाइमा भएको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। वन नियमावली 2079 अनुसार जङ्गली सिसौ गोलिया काठ कति ग्रेडको हुन्छ भन्ने छ। जङ्गली सिसौको चाहिँ 4 ग्रेडको हुन्छ। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छ भन्ने छ। यो त एकदम इम्पोर्टेन्ट जीके हो। 32 प्रकारको लालीगुराँस नेपालमा पाइन्छ। कस्तो वन्यजन्तुको उद्धार गर्नुपर्छ भन्ने छ। घाइते, अशक्त, टुरा, माथिका सबै उद्धार गरेर तिनीहरूलाई राम्रो भयो भने अथवा अलिकति ठुलो भयो भने फेरि प्राकृतिक वासस्थानमा छोड्न सकिन्छ। सामुदायिक वनको कार्ययोजनाको म्याद सामान्यतया कति वर्षको हुन्छ भन्ने चाहिँ सामान्यतया 5 वर्ष हुन्छ। त्यसपछि फेरि इन्भेन्ट्री गरेर कार्ययोजनालाई रिन्यू गर्ने, नवीकरण गर्नुपर्छ। वन ऐन 2076 दफा 19 अनुसार सामुदायिक वन फिर्ता लिन सक्ने अधिकार कसलाई छ भन्ने छ। रेन्जर, वन अधिकृत, फरेस्टर, डिभिजनल वन अधिकृत भन्ने छ। कहिलेकाहीँ झुक्किएर छिटो छिटो हान्न लाउँदाखेरि वन अधिकृत भनेर लाउनु होला। यो चाहिँ डिभिजनल वन अधिकृतले गर्ने हो। वन अधिकृत भनेको पहिले सहायक वन अधिकृतलाई अहिले वन अधिकृत भन्छ। डिभिजनल वन अधिकृत भनेको डिभिजनको प्रमुख हो अथवा डिभिजन वन कार्यालयको प्रमुख। कोशी प्रदेशमा सामुदायिक वनको सङ्ख्या कति रहेको छ भन्ने छ। यो तथ्याङ्क अनुसार 3649 छ, अप्सन ग। शान्तिको प्रतीक कुन चरालाई मानिन्छ भन्ने छ। 29 नम्बरको प्रश्न, यसको सही उत्तर अप्सन ग परेवा। परेवालाई शान्तिको प्रतीक मानिन्छ। वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कसमा हुन्छ भन्ने छ, कोसँग हुन्छ भन्छ। नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार, माथिका सबै भन्ने छ। यसमा नझुक्किनु होला, राष्ट्रिय वनको भूस्वामित्व चाहिँ नेपाल सरकारसँगै रहन्छ।
अप्सन क सही उत्तर। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने छ। लाङटाङ राष्ट्रिय निकुञ्जको सबैलाई थाहा भएको कुरा हो, 1710 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका 2080 अनुसार कति प्रकारका जनावरले गरेको क्षतिको राहत पाइन्छ भन्ने छ। पहिले 15 कति थियो 74को निर्देशिका अनुसार, 80मा नयाँ निर्देशिका बने अनुसार 16वटा वन्यजन्तुले क्षति गर्यो भने पाइन्छ। त्यो मध्ये पनि केही जनावरहरूले मानवीय क्षतिको मात्रा पाउनेछ, कुनैले चाहिँ घरघरको क्षति गरेको पनि पाइन्छ, जस्तै हात्ती, कसैले चाहिँ भण्डारण गरेको अन्नको क्षति गरेको पाइन्छ। त्यो जनावरको क्याटेगोरी भनौँ न अनुसार फरक पर्छ। 33 नम्बर प्रश्न, वन ऐन 2076मा कतिवटा परिच्छेद छन् भन्ने छ। यस्ता क्वेसनहरू कहिलेकाहीँ सोध्न सक्छ। सामुदायिक वनको कुन परिच्छेदमा छ, धार्मिक वन कुन परिच्छेदमा छ, अथवा टोटल परिच्छेद कति छन्, कुन दफामा चाहिँ दण्ड सजाय, कुन दफामा मनाइ भएका कार्यहरू छन्, यस्ता कुराहरू ऐन पढ्दाखेरि एकदम महत्त्वपूर्ण हुन्छ। सबै त पढ्न सकिँदैन, तर मेन मेन कुराहरू चाहिँ याद गर्नुपर्छ। फोक्सुन्डो ताल कुन राष्ट्रिय निकुञ्जमा पर्छ भन्छ। फोक्सुन्डो ताल त से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पर्छ। यसको सही उत्तर अप्सन क। 35 नम्बरको प्रश्न छ, सिमसार क्षेत्रको संरक्षण गर्न बनेको महासन्धि कुन हो भन्छ। कहिलेकाहीँ रामसार र सिमसार भने उस्तो उस्तै पनि लाग्छ, कहिलेकाहीँ यहाँ सिमसार पनि अप्सन दिएला, पहिले पहिले लाग्थ्यो भनौँ न, भर्खर सुन्दा त त्यस्तै नै लाग्छ नि नयाँ मान्छेलाई त। तर सिमसार भनेको त्यो वेटल्यान्डहरू भयो, त्यसको संरक्षण गर्ने एउटा सन्धि भनेको चाहिँ रामसार हो। सिमसारको संरक्षण गर्ने भनेको चाहिँ सन्धि भनेको रामसार महासन्धि हो। इरानको रामसार भन्ने सहरबाट चाहिँ सहरमा चाहिँ कन्भेन्सन भएको हुनाले रामसार महासन्धि भनिएको। 35 नम्बरको प्रश्न। 36 नम्बर प्रश्न छ, वन ऐन 2076 अनुसार निजी वन दर्ताको प्रमाणपत्र कसले दिन्छ भन्ने छ। पहिले त अब जिल्ला वन कार्यालय नै हुन्थ्यो हैन, अहिले चाहिँ सम्बन्धित स्थानीय तहमा चाहिँ निजी वन दर्ता गर्नुपर्छ। वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको हुनुपर्छ भन्छ। रुख भएको क्षेत्रलाई जनाउँछ भन्ने छ। कम्तीमा 0.5 हेक्टर भन्छ, भनेको आधा हेक्टर चाहिँ हुनु पर्यो एरिया चाहिँ। अप्सन ग। पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन मोडामा बनाउनु पर्छ, गर्नुपर्छ भन्ने छ। यो चाहिँ पहाडी क्षेत्रमा नर्सरीको चाहिँ दक्षिणी मोडामा गराउनु पर्दछ। अप्सन ख सही उत्तर। सर्पगन्धा जडीबुटी कुन भाग प्रयोग हुन्छ गरिन्छ भन्ने छ। प्रश्न नम्बर 39। यसको चाहिँ जरा हो, सर्पगन्धाको जरा चाहिँ उपयोगी हुन्छ। अप्सन ग। कुन रुख सदाबहार रुख हो भन्ने छ। सल्ला, फ्लाँट, सिमल, कटुस छ। सल्ला नै हो। पाइनस प्रजातिहरू सबै एभरग्रिन प्रजाति हुन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रचार प्रसार शाखाको स्थापना कहिले भएको हो भन्ने छ। विक्रम सम्वत 2045 सालमा चाहिँ प्रचार प्रसार शाखाको स्थापना भएको हो। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछन् भन्ने छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, क र ख दुवै भन्ने छ। यसको सही उत्तर प्रदेश सरकार। प्रदेश सरकार अन्तर्गतका कार्यालयहरू डिभिजन वन कार्यालय पर्दछ। यसको ठाउँमा राष्ट्रिय निकुञ्ज कुन कार्यालय कुन सरकार मात्र अन्तर्गत पर्छन् भन्नु सोधेको भए सङ्घीय सरकार हुन्थ्यो। फेरि रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूको सङ्ख्या कति छ भन्ने छ। 10वटा छ। अप्सन ख। 43को रामसार सूचीमा सूचीकृत फोक्सुन्डो ताल कुन जिल्लामा पर्छ भन्छ। फोक्सुन्डो ताल चाहिँ डोल्पा जिल्लामा पर्दछ।
नर्सरीको लागि उपयुक्त स्लोप कति डिग्री हुन्छ भन्ने छ। 5 डिग्री स्लोप हुनुपर्छ, किनकि धेरै स्टिप स्लोप भयो भने चाहिँ एकदम गाह्रो हुन्छ, इरोजन हुनसक्छ हैन। अब स्लोप नै नभयो भने अथवा समतल 0 डिग्रीमा भयो भने त ड्रेनेज हुनसक्छ। त्यसैले एकदम सामान्य 5 डिग्री जतिको स्लोप चाहिँ आवश्यक पर्छ। हेर्दा त सम्म देखिन्छ तर अलिकति थोरै बिरालोपन हुन्छ। सामुदायिक वनले आर्जन गरेको आम्दानीको कति प्रतिशत सामुदायिक वन क्षेत्रको व्यवस्थापन र विकासमा खर्च गर्नुपर्छ भन्ने छ। 25% रकम चाहिँ आम्दानीको वनको विकासको लागि प्रयोग गर्नु, जस्तै कतै झाडी गरेको हुन्छ, कतै फायर लाइनहरू कन्स्ट्रक्सन गरेको हुन्छ, वन हेरालो राखेको हुन्छ, त्यस्तो त्यस्तो कुराहरूमा वनको विकास र संरक्षणमा चाहिँ खर्च गर्नुपर्छ भन्छ। गैँडाको सिङ केबाट बनेको हुन्छ भन्ने छ। एकदम इम्पोर्टेन्ट क्वेसन। हामीले डिप्लोमा फरेस्ट्रीको पढ्दै गर्दा सरले पहिले सोध्नु भएको थियो, हामीलाई पनि के हो के हो जस्तो लागेको थियो। गैँडाको सिङ चाहिँ, सिङ भनौँ न, हर्न भनौँ न, वान राइन्सनको, त्यो चाहिँ रौँबाट चाहिँ हेयरको मोडिफिकेसन हो, रौँबाट बनेको हुन्छ, तर त्यति कडा हुन्छ नि त। अप्सन ग। सबैभन्दा पछि सन् 2016 फेब्रुअरी 2 का दिन रामसार सूचीमा सूचीकृत ताल कुन हो भन्ने छ। लेक क्लस्टर भ्याली पोखरा भन्छ, पोखरा आसपासका तालहरू भनेर पनि लेखेको हुन्छ कतै। विश्व वन दिवस कहिले मनाइन्छ भन्ने छ। मार्च 21 हो विश्व वन दिवस, मार्च 21 मा मनाइ गरिन्छ। 50 नम्बर प्रश्न छ, नेपालको चराहरूका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। अप्सन खप्तड राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्जमा चाहिँ चराहरूको लागि एकदम प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ भन्ने छ। बिउलाई तातो पानी अथवा चिसो पानीमा डुबाउनु भनेको सिड ट्रिटमेन्ट हो। बिउ ताकि ट्रिटमेन्ट गरेपछि बिउ सजिलै उम्रियोस् भनेर कसैलाई चिसो पानीमा राख्ने, कसैलाई कतै कतै त मकैको बिउ पनि यसो चिसो पानीमा 2-4 घन्टा राखेर रोपेको देख्नु भएको छ होला, त्यो पनि एक प्रकारको ट्रिटमेन्ट हो। टिकको बिउलाई चाहिँ एकदम तातो पानीमा राखिन्छ अनि चाहिँ रोप्यो भने चाहिँ यसलाई चाहिँ उम्रन्छ भन्ने हुन्छ। यो चाहिँ बिउको उम्रनलाई ट्रिटमेन्ट गरेको हो। कुन प्रजातिको बिउ हावाबाट प्रसारित हुन्छ भन्ने छ। साल, सिसौ, टिक, सिमल छ। सिमलको बिउलाई चाहिँ हावाबाट एक ठाउँबाट अर्को ठाउँमा धेरै टाढा टाढासम्म लगेको हुन्छ। पानी जम्ने ठाउँको लागि वृक्षारोपण गर्न उपयुक्त प्रजाति कुन हो भन्ने छ। यो चाहिँ अप्सन ग बैंस हो। कीटनाशक औषधिको रूपमा पात प्रयोग हुने रुख प्रजाति कुन हो भन्ने छ। टिक, साल, निम, माथिका सबै भन्ने छ। निमले चाहिँ इन्सेक्टिसाइडको रूपमा काम गर्ने हो, पेस्टिसाइडको रूपमा। किराहरू लागेको छ यताउता भन्ने चाहिँ निमको पात राख्थ्यो भने चाहिँ किराहरू मर्छ। त्यसैले कीटनाशक औषधिको रूपमा निमको पात प्रयोग हुन्छ। प्रश्न नम्बर 55 छ, वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको हो भन्ने छ। 2068 सालमा, विक्रम सम्वत 2068 सालमा वन अतिक्रमण नियन्त्रण रणनीति चाहिँ 2068 सालमा स्वीकृत भएको हो। अप्सन ग एन्सर हो यसको। 56 क्रिकेट ब्याट बनाउन प्रयोग हुने प्रजाति कुन हो भन्ने छ। अहिले क्रिकेटको जताततै चर्चा परिचर्चा छ हैन, नेपालले पनि वर्ल्ड कप खेल्दैछ। क्रिकेटको ब्याट चाहिँ बैंस स्यालिक्स प्रजातिबाट बनाइन्छ। प्रश्न नम्बर 57 छ, क्यान्सरको रोग उपचारमा समेत उपयोगी ट्याक्सोल कुन प्रजातिबाट निकालिन्छ भन्ने छ। ट्याक्सोल चाहिँ लौट सल्ला भन्छ, लौट सल्लाबाट चाहिँ ट्याक्सोल निकालिन्छ। क्यान्सरको रोगको लागि चाहिँ उपयोगी हुन्छ उपचारमा समेत भन्ने कुरा छ। 58 नम्बर प्रश्न छ, नेपालमा पाइने वन्यजन्तुमध्ये कति प्रजातिलाई साइटिसको अनुसूची 1 मा समावेश गरेको छ भन्ने छ।
सही उत्तर अप्सन ग, 44वटालाई चाहिँ साइट्सको अनुसूची 1मा राखिएको छ, तर यो चेन्ज भइरहेको हुन्छ। प्रश्न नम्बर 59, नेपालमा वनबाट प्राप्त हुने कार्बन सेवा कसको एकल अधिकार छ भन्ने छ। कमा नेपाल सरकार, खमा प्रदेश सरकार, गमा स्थानीय तह र घमा उपभोक्ता समिति छ भन्ने छ। नेपालमा जति मात्रामा चाहिँ एडिसनालिटी भनौँ न एडिसनल कार्बन चाहिँ आफ्नो मेहनतबाट उत्पादन गरिन्छ अथवा त्यसलाई स्टोरेज गरिन्छ, त्यसलाई चाहिँ रेड प्लसले पैसा दिन्छ हैन। विश्व ब्याङ्कसँग पनि नेपालको सम्झौता भएको छ, तर त्यो चाहिँ त्यसको चाहिँ डाइरेक्ट चाहिँ नेपाल सरकारको मातहतमा आउँछ। अहिले चाहिँ त्यसको बेनिफिट सेयरिङ खासै त्यस्तो छैन, नेपाल सरकारले चाहिँ नै यसको प्रयोग गर्ने भएकोले कार्बन सेवामा चाहिँ नेपाल सरकारको एकल अधिकार छ। पछि चाहिँ कुनै बेला चाहिँ अब स्थानीय तहले त्यसको सर्टेन मात्रा पाउने अथवा आफ्नो ठाउँमा वन जङ्गल जोगाएको मार्फत भन्ने कुनै नियम कानुन पनि बन्ला, तर अहिलेसम्म चाहिँ नेपाल सरकारमा चाहिँ कार्बन सेवाको एकल अधिकार छ। विजय साल कुन जिल्लाको प्राकृतिक रूपमा पाइन्छ भन्ने छ। चितवन, झापा, दाङ, कैलाली सब तराईमा पाइन्छ त्यो त थाहा, तर कैलालीको वनमा चाहिँ प्राकृतिक रूपमा चाहिँ विजय साल पाइन्छ। यसको सही उत्तर हो अप्सन ग, विजय साल कैलाली जिल्लामा पाइन्छ। सो प्राकृतिक वासस्थान चाहिँ भनौँ न प्राकृतिक रूपमा पाइने भनेको चाहिँ कैलाली जिल्ला हो। धन्यवाद साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरुको लागि यो भिडियो चाहिँ उपयोगी छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ। धन्यवाद।